हेलो गाइज, नमस्ते and welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि फेरि म तपाईहरुलाई सदा जस्तै एउटा छुट्टै नयाँ इन्फर्मेसन भिडियो लिएर आएको छु। आज चाहिँ जो साथीहरू चाहिँ कोरियामा नयाँ नयाँ गाडी चलाउँदै हुनुहुन्छ, जो साथीहरूले चाहिँ इन्सुरेन्सको बारेमा, इन्सुरेन्सको इमर्जेन्सी सेवा कसरी लिने भन्ने विषयमा त्यति ज्ञान छैन भने उहाँहरूको लागि चाहिँ यो भिडियो हुनेछ। अचानक हाम्रो गाडी बिग्रिन्छ कुनै ठाउँमा, त्यस्तो अवस्थामा हामीले के गर्ने? कुनै बेला अब सानोतिनो सागोहरू एक्सिडेन्टहरू हुनसक्छ, त्यति बेला हामीले सागो छप्सु कसरी गर्ने? अनि कहिलेकाहीँ जाडो महिना अथवा गर्मी महिना जुनसुकै बेला ब्याट्री डाउन हुने अथवा विभिन्न समस्याहरू आएर अचानक गाडी स्टार्ट भएन भने के गर्ने भन्ने विषयमा चाहिँ आजको विशेष भिडियो हुनेछ। यदि तपाईहरू साथीहरू चाहिँ नयाँ हुनुहुन्छ, अब गाडी चलाउँदै गर्दाखेरि भर्खरै नयाँ चलाउँदै हुनुहुन्छ भनेदेखि नै यो कुरामा चाहिँ ज्ञान नहुन सक्छ। त्यसैले उहाँहरूको लागि चाहिँ विशेष यो भिडियो बनाउँदैछु। र जो पुरानो साथीहरू, जो कसैलाई कतिपयलाई थाहा नहुन नै सक्छ, त्यसैले जो नयाँ पुरानो जोसुकै साथीहरूको लागि जुन गाडी चलाइरहेको साथीहरूले इन्सुरेन्सको इमर्जेन्सी सेवा कसरी लिन सकिन्छ भन्ने विषयमा आज छोटो भिडियो हुनेछ। भिडियो हेर्दै गर्नुहोला। अनि यदि तपाईँ चाहिँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ अथवा मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै कोरियामा विभिन्न जानकारीमूलक अपडेट भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। आज चाहिँ म तपाईहरुलाई गाडी इन्सुरेन्सको इमर्जेन्सी सेवा कसरी हामीले लिन सकिन्छ भन्ने विषयमा आज छोटो भिडियो हुनेछ। यसको लागि चाहिँ सबैभन्दा पहिला हामीले गाडीको इन्सुरेन्स गर्ने बेलामा खिङ्गुप छुल्दोङ भन्ने एउटा सर्भिस चाहिँ लिनुपर्ने हुन्छ। त्यो खिङ्गुप छुल्दोङ सर्भिस भनेको चाहिँ खासै त्यस्तो धेरै पर्दैन। यो सर्भिस चाहिँ नर्मल्ली खिबुनमै पर्छ, बेसिकल्ली नै यो पर्छ। तर कतिपय साथीहरूले चाहिँ कतिपय त्यो इन्सुरेन्स गरिदिने एजेन्टहरूले चाहिँ त्यो कुरा चाहिँ कटाएर कतिजना चाहिँ काटेर त्यो सर्भिस एक्टिभ नगरेको खण्डमा चाहिँ फेरि यो सर्भिस लिन सकिँदैन। त्यसैले तपाईँहरू इन्सुरेन्स गर्दै हुनुहुन्छ भने खिनगुप छुल्दोङ भन्ने सर्भिस चाहिँ एड गरिदिनु अथवा खिबुनमै हुन्छ, प्रायः जसो गरिदिन्छ, कुनै कुनैले चाहिँ झुकेर नगरिदिएको पनि हुनसक्छ। पहिला मेरो पनि यस्तै केसले चाहिँ मेरो चाहिँ सिन्छङ नगरेको भएर चाहिँ मैले चाहिँ अचानक एकचोटि गाडी स्टार्ट नहुँदाखेरि मान्छे बोलाउँदाखेरि पैसा लाग्छ। जस्तै तपाईँहरू खिङ्गुप छुल्दोङ सर्भिस चाहिँ एक्टिभ गरेको छैन भने जस्तै अचानक त्यसरी मान्छे बोलाउनु पर्यो, बिचमा केही समस्या पर्यो भने मान्छे बोलाउनको लागि चाहिँ छुट्टै चार्ज लिन्छ। इमानोन सम्मानोन सामानोन तपाईँको कति टाढा छ त्यो अनुसारले लिन सकिन्छ। यो खिङ्गुप छुल्दोङ सर्भिस चाहिँ कस्तो भने नर्मल्ली नजिक भनेको 10 किलोमिटरदेखि 60 किलोमिटरसम्मको दूरीमा भनेको तपाईँ मानौ यहाँ एक्सिडेन्ट भएको छ अथवा यहाँ तपाईँको गाडीमा स्टार्ट भएन, समथिङ केही समस्या आयो भने यहाँबाट तपाईँको एरियाबाट चाहिँ 60 किलोमिटरसम्मको दूरीमा पनि सर्भिस लिन सक्ने सिस्टम प्रावधानहरू छ। तपाईँहरू पछि इन्सुरेन्स गर्ने बेला चाहिँ त्यो क्लियर कुरामा चाहिँ क्लियर हुनुहोला। यदि तपाईँको टाढाको सर्भिस लिएको छैन भने यदि नजिक जस्तै बिचमा कहाँतिर अलि टाढा ठाउँमा चाहिँ तपाईँको सागो भयो, त्यस्तो समस्या पर्यो भने मान्छे नआउन नि सक्छ। त्यसैले सबैभन्दा बढी टाढा भनेको 60 किलोमिटर एक्सिडेन्ट एरियाबाट चाहिँ 60 किलोमिटरसम्मको चाहिँ टाढा हामीले सर्भिस लिन सकिन्छ। त्यो पनि राम्रोसँग बुझ्नुहोला। कोरियामा चाहिँ यसरी जुन कारको इन्सुरेन्स, गाडीको इन्सुरेन्स गर्ने कम्पनीहरू धेरै छ, सायद तपाईँहरू सबैलाई थाहा नै होला। जस्तै हुन्डाईको छ, स्यामसङको छ, डिबीको छ, केबीको छ, विभिन्न छ। तपाईँहरू जुनको गर्नुहुन्छ, जुनसुकै इन्सुरेन्स कम्पनीको गरे पनि त्यो सर्भिस चाहिँ अनिवार्य नै लिन सकिन्छ अथवा लिन पाइन्छ। त्यसमा नम्बर चाहिँ कसरी पत्ता लगाउने भन्ने विषयमा म तपाईँहरूलाई यहाँ मोबाइलबाट नै सर्च गरेर देखाउँछु। यहाँ हेर्नुहोला। जस्तै तपाईँ गुगलमा जानुभयो भने गुगलमा जानु भइसकेपछि तपाईँ सर्च गर्नुहोला। जस्तै तपाईँको डिबी सुने फर्म गर्नुभएको छ भने डिबी इन्सुरेन्स भनेर सर्च गर्नुहोला। डिबी इन्सुरेन्सको खोकेक नम्बर भनेर जस्तै तपाईँ हुन्डाईको गर्नुभयो भने 현대해상 고객센터 जस्तै अब हुन्डाईको गरेको छ भने त्यसको खोकेक सेन्टरको नम्बर गर्यो भने तपाईँको यहाँ हेर्नु होला, खोकेक सेन्टर भनेर सर्च गर्यो भने तपाईँको यहाँ देखाउँछ। यहाँ हेर्नु होला, यी हुन्डाईको चाहिँ हेन्देहेसाङको चाहिँ यहाँ के छ भन्दा यो खोकेक सेन्टरको नम्बर हो। यहाँ हेर्नु होला 15885656 भनेको छ। यसमा डाइरेक्ट हामीले कल गर्न सकिन्छ जुनसुकैको। जस्तै अब अरूको पनि हेर्न सकिन्छ, जस्तै केबीको गरौँ न हामी, हेरौँ न त, केबी शून्य खोकेक सेन्टर भनेर क्लिक गर्यो भने यहाँ केबीको पनि देखाउँछ। यहाँ हेर्नु होला, यहाँ यसरी कुन कुन ठाउँमा कता कता सबै डिटेल यहाँ कल गर्ने ठाउँमा चाहिँ यहाँ कल गर्यो भने सिधै यसरी नम्बर पनि देखाउँदो रहेछ हैन। अनि त्यो नम्बरमा कल गरिसकेपछि चाहिँ तपाईँको के आउँछ भन्दाखेरि तपाईँको कुन विषयमा चाहिँ तपाईँ छप्सु गर्दै हुनुहुन्छ भनेर त्यो हामीले भन्नुपर्ने हुन्छ। जस्तै अब तपाईँको बिचमा कतै सागो भयो अथवा बिचमा हिँड्दा हिँड्दै टायर पङ्चर भयो अथवा हिँड्दा हिँड्दै केही समस्या निस्क्यो अथवा सागो गरेछ भने सागो छप्सु गर्नुपर्ने भयो होइन। नभए तपाईँको के समस्या परेको छ, जस्तै हामी गाडी धेरै बेरसम्म जस्तै अलि 2-4 हप्ता अथवा केही दिनसम्म हामीले गाडी स्टार्ट गरेन भने, स्टार्ट भएन भने तपाईँले अब त्यसमा इन्सुरेन्समा कल गर्नुपर्ने हुन्छ। इन्सुरेन्सको यो सर्भिस चाहिँ वर्षमा 5-6 चोटिसम्म मात्रै, 5 चोटि अथवा 6 चोटिसम्म मात्रै युज गर्न सकिन्छ फ्री सर्भिस। यदि त्योभन्दा बढी हामीले बोलाउनु पर्यो भनेदेखि चाहिँ हामीले पे गर्नुपर्ने हुन्छ। नर्मल्ली फ्री सर्भिस भनेको चाहिँ वर्षमा 5 चोटि अथवा 6 चोटिसम्म इन्सुरेन्स अनुसार फरक हुन्छ। यो तपाईँहरूले बुझ्नुहोला। यो खोकेक सेन्टरमा सबै कल गरिसकेपछि हामीलाई सबै डिटेल भनिसकेपछि जस्तै त्यो कल गर्ने बेलामा चाहिँ सकेसम्म आफ्नै मोबाइलबाट गर्नुहोला। यो खासै मान्छेसँग बोल्ने नभइकन कम्प्युटरसँग नै हाम्रो त्यो हटलाइनको नम्बर जस्तै कम्प्युटरसँग नै जे जे भन्यो त्यही अनुसारले हामीले फलो गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि चाहिँ हामीलाई तपाईँहरू काकाओ चलाउनुहुन्छ भनेदेखि काकाओमा पनि आउँछ, काकाओमा पनि म्यासेज आउँछ, तपाईँको चाहिँ छप्सु भयो भनेर चाहिँ म्यासेज आउँछ। अनि त्यसपछि तपाईँलाई मोबाइल नम्बरमा पनि म्यासेज आउँछ हैन। त्यो सर्भिस एक्टिभ भयो भने चाहिँ तपाईँको कुन कुन के के कुरा भन्छ भन्दाखेरि तपाईँको गाडी नम्बर हैन, यो सबै कुरा चाहिँ छप्सु भयो भनेर त्यसपछि तपाईँलाई एसएमएसमा म्यासेज आउँछ। म्यासेज अनि जुन व्यक्तिको नाम अनि नम्बर दिएर पठाएको हुन्छ। त्यति गरिसकेपछि हामीलाई म्यासेज आएपछि चाहिँ उसैले फोन पनि गर्न सक्छ। सकेसम्म यहाँ कोरियामा चाहिँ एकदमै छिटो छ, राम्रो छ। जुन हामीले छप्सो गरेको 15 देखि 20 मिनटभित्रमा चाहिँ लगभग इन्सुरेन्सको मान्छे आएर हाम्रो सबै कुरा सर्भिसहरू दिने लिने गर्ने, यो चाहिँ एकदमै राम्रो छ कोरियामा चाहिँ। त्यसपछि कल गरिसकेपछि चाहिँ तपाईँको ठेगाना कहाँनिर हो भनेर लोकेसन माग्छ। लोकेसन मागेपछि तपाईँले तुरुन्त त्यो सर्भिस दिने मान्छे आउँछ अनि त्यसरी नै हाम्रो जुनसुकै सर्भिसहरू लिन सकिन्छ। अनि त्यसरी हामीले त्यो सर्भिसहरू लिइसकेपछि चाहिँ लास्टमा हाम्रो सबै काम कम्प्लिट भइसकेपछि फेरि त्यही कम्पनीबाट चाहिँ तपाईँले चाहिँ सर्भिस लिनुभएकोमा धन्यवाद भनेर एकचोटि काकाओमा अथवा म्यासेजमा एकचोटि सबैलाई म्यासेज आउँछ। यसरी जो नयाँ साथीहरू हुनुहुन्छ भने यसरी आफ्नो खोगेक सेन्टरमा गएर इन्सुरेन्समा इमर्जेन्सी सेवा लिनको लागि चाहिँ थाहा छैन भनेदेखि पक्कै पनि यो भिडियो हेरिसक्नु भएपछि तपाईँहरूले पक्कै पनि आफ्नो सेवा सुविधा लिन सक्नुहुनेछ भन्ने आशा पनि गरेको छु। अनि भिडियो हेरिसक्नु भएपछि कस्तो लाग्यो, भिडियो सम्बन्धी कुनै जिज्ञासा कमेन्टहरू छ भने मलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ। युट्युबमा चाहिँ मैले लिङ्क राखिदिएको छु, मेरो फेसबुक, मेसेन्जर अनि इन्स्टा सबैको लिङ्क छ, त्यहाँ मेसेज अथवा कल पनि गर्न सक्नुहुनेछ भन्दै आजको यो भिडियोबाट चाहिँ बिदा हुन्छु। हस्त, धन्यवाद।